ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन छ। र म आज विक्रम सम्वत 2081 साल असार महिनाको 30 गतेबाट विशेष गरेर यही साउन महिनाको 5 गतेसम्मको साप्ताहिक राशिफल लिएर म उपस्थित भएको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ रहेको छ र यो हप्तामा जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउँदै म अगाडि बढ्न चाहन्छु। यो हप्ताभरि विभिन्न ग्रहहरूको परिवर्तन, भगवान शिवको कृपा र यो श्रावण महिना तपाईँको 5 गतेसम्ममा मेष राशिदेखि मीन राशिसम्मका राशिफललाई कुन राशिलाई शुभ रहेको छ, कुन राशिलाई अशुभ रहेको छ, कसरी अगाडि बढ्न सकिन्छ यसका बारेमा चर्चा गर्नेछौँ। र यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि 2081 साल असार महिनाको 30 गतेबाट श्रावण महिनाको 5 गतेसम्मको अवधिभित्रमा तपाईँको कुण्डलीमा 12औं भावमा चन्द्रमा, जसका कारणले राहुको साथ रहनेछन्। सुरुवातको समय अलिकति प्रभाव, अलिकति अप्ठ्यारो, स्वास्थ्यमा खराब, अलिकति केही धनहानि या केही यात्राको योगहरू केही विशेष रूपमा देखिएको छ। केही नयाँ चिजहरूको प्राप्ति हुन सक्ने देखिन्छ। विदेशमा बसेर काम गर्नेहरूका लागि उत्तम परिणाम र सुफलको प्राप्ति हुनेछ। नजिकका मित्रजनहरू मन जित्न सक्ने योगहरू रहेका छन् र आफै आफ्नो दिमागलाई आराम दिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। सुरुवातको समय आइतबार, सोमबार अलिकति स्वास्थ्यलाई केयर गरेर अगाडि बढ्नुहोला। निकै पोजिटिभ रिजल्टहरू यहाँहरूले प्राप्त गर्न सक्ने देखिन्छ। यो हप्तामा वैवाहिक जीवनमा खुसी, आनन्द, उच्च स्तरको योग छ। खुसीहरू बेहतर राम्रा रहेका छन्। समयले भाग्यले साथ दिनेछ। हरेक कार्यहरू पुरा गर्ने योगहरू छन्। कुनै महिलाद्वारा सहयोग प्राप्तिको योगहरू मेष राशिलाई बनेको छ। राम्रो समयको सुरुवात हुनेछ। जीवनसाथीसँगको बेहतर समाजका साथसाथ विभिन्न माध्यमबाट धन सम्पत्ति कमाउने योगहरू छन्। आयमा कार्यमा कुशलता प्रभाव प्राप्ति हुनेछ। आत्मविश्वासको वृद्धि हुनेछ। नयाँ कामहरूमा तपाईँका लागि कुनै पनि बाधाहरू हुने छैनन् र महसुस राम्रो हुनेछ। भाग्यले साथ दिनेछ। उत्तम आत्मप्राप्तिका साथसाथ नयाँ कार्यहरूमा अगाडि बढ्न सक्ने योगहरू छन्। विभिन्न योजना लिएर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन् मेष राशिका व्यक्तित्वहरूका लागि। यो हप्ताभरि कुनै पनि तपाईँको कार्यहरू गर्दा अलिकति होसियारसँग अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। चन्द्र राशिले जब तपाईँको राशि परिवर्तन गर्नेछन् तपाईँको लागि जीवनमा नाफा, उन्नति, प्रगति, बन्द व्यवहारमा नयाँ तरिकाले गर्न सक्ने योगहरू बनेका छन्। उन्नति प्रगतिको योग छ। जीवनमा कुनै पनि राज प्रकट केही समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। कुनै भेद या आफ्नो गुप्त रायहरू नखोल्नु होला। इच्छा शक्तिको प्रबल सम्भावना छ। सहायताले तपाईँलाई यो हप्ताभरि साथ दिनेछ। विभिन्न उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुनेछ। समयमा सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछन्। मेहनतको फल तपाईँले प्राप्त गर्नुहुन्छ। सफलताका साथसाथ प्रतियोगिता परीक्षामा पनि विद्यार्थीहरूलाई भाग्यले साथ दिनेछ यो हप्ताभरि। र शनि ग्रहको या राहु ग्रहको हवन गराइदिनु होला। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका व्यक्तित्वहरूलाई असार महिनाको 30 गतेबाट साउन महिनाको 5 गतेसम्मको अवधिभित्रमा जति पनि हुनुहुन्छ यहाँहरूका लागि यो राशिका लागि केतु महाराज तपाईँको चन्द्र राशिबाट पाँचौं भावमा विराजमान रहनेछन्। यसले तपाईँको लागि एकाग्रता अलिकति भङ्ग गर्न सक्छ, मन चञ्चल गर्न सक्छ, भड्किन सक्छ, नराम्रो कुराहरू विचार आउन सक्छन्। आइतबार सोमबारको बिचमा अलिकति केयर चाहिँ गर्नुहोला। तपाईँले कुनै औषधि या आदि लिनुपर्ने अवस्था स्वास्थ्यलाई प्रभाव, पेटको समस्या पार्न सक्छ। खानपिनमा अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। पैसा बचतका लागि, सङ्कलनका लागि परिवारको साथ सहयोग मद्दत लिएर यो हप्ताभरि अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। माता पिता आदिको क्षेत्रमा तपाईँलाई शुभ छ। गर्वको अनुभूति र महसुस गर्न सक्नुहुन्छ। शान्ति प्रेमी प्राप्ति हुनेछ। तपाईँको मान सम्मान इज्जतको प्राप्ति हुनेछ। आफूले गर्न खोजेका कार्यहरू सम्पन्न हुनेछन्। भाग्यले साथ दिनेछ। तपाईँको लागि नयाँ नयाँ कार्य कारोबारबाट लाभ, उन्नति प्रगतिको योग छ। कुनै पनि पदोन्नति आदि प्राप्त गर्न सक्ने देखिन्छ। विभिन्न खुसीका योगहरू रहेका छन्। स्यालेरीमा वृद्धि हुनेछ। तपाईँले विभिन्न यसै गरी केही आफूले नयाँ कार्यहरू गरेर अगाडि बढ्न सक्ने यो हप्तामा देखिन्छ। बुजुर्ग महिलाबाट तपाईँले केही आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। कुनै वृद्ध आश्रममा गएर दान पुण्य गर्दा तपाईँको लागि अझै राम्रो पोजिटिभ फलहरू प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा वृष राशिका व्यक्तित्वहरूलाई साप्ताहिक राशिफल अनुसार देखिएको छ। भाग्यले निरन्तर साथ दिने योगहरू देखिएका छन्। यो हप्ताभरि वृष राशिका व्यक्तित्वहरूका लागि सुरुवातको समय स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्ने अवस्था भएको कारणले खानपिनमा ध्यान दिनुहोला। समय तपाईँको पक्षमा रहेको छ। प्रशस्त पानीको सेवन गर्नुहोला। विरोधीबाट र प्रतिस्पर्धीहरूबाट तपाईँको लागि केही खुट्टा तान्न सक्छन्, यस्ता व्यक्तिबाट जोगिनुहोला। मुद्दा मामिला विवादित विषयमा सकेसम्म अगाडि नबढ्नुहोला। केही कार्यहरूमा व्यस्त रहन सक्ने योगहरू रहेका छन् र समाजमा तपाईँको लागि विशिष्ट स्थान प्राप्ति गर्न सक्नुहुन्छ, प्रसन्नता प्राप्ति गर्न सक्नुहुन्छ। अभावित व्यक्तित्वहरूका लागि केही अप्ठ्यारो परिस्थिति नहोला भन्न सकिँदैन। तनावमुक्त भएर कारोबार गर्न अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउने देखिएका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट अब अर्को राशिमा प्रवेश गर्नेछु। अर्को राशि रहेको छ मिथुन राशि। साप्ताहिक राशिफलमा मिथुन राशिका व्यक्तित्वहरूका लागि अब के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिलाई सुरुवातको समय सवादीमा तपाईँले विभिन्न कल्याण, उन्नति, प्रगति, सफलता विभिन्न गतिविधिबाट जुवा, share market, online market, digital, multinational, mutual fund र जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूको लागि जागिर पेसामा अत्यन्त अनुकूल समय रहेको छ। यसको अलावा पनि बच्चाको साथ उज्जवल भविष्यको योजनाहरू देखिएका छन्। राम्रो प्रतिफल, परिणाम, जिम्मेवारी प्राप्त गर्न सक्नुहुन्छ। मन प्रसन्नता छ। धनको विषयमा राम्रो देखिएको छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्दा राम्रो हुनेछ। विभिन्न क्षेत्रबाट बन्द भएका व्यापार व्यवसायले तपाईँको नयाँ रूप लिनेछ र उच्च मान सम्मान, इज्जत, धनको प्राप्तिका योगहरू विशेष रूपमा देखिएका छन्। यो हप्ताभरि जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई निकै पोजिटिभ र सकारात्मक योगहरू रहेको छ, जसका कारणले तपाईँले आफूले नयाँ तरिकाले व्यापार गर्ने या लामो दूरीको यात्रा, विदेश यात्रा, सकारात्मक सोच, साथमा स्वास्थ्यको लागि क्षमतामा सुधार आदिका कुराहरू देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ। पैसाको लागि शुभ देखिएको छ। यसै गरी तपाईँले विभिन्न क्षेत्रमा इन्भेस्ट गर्न सक्नुहुन्छ। जोखिम लिनबाट जोगिनुहोला। भोलिको दिनमा कानुनी विवाद विषयमा नपरेको राम्रो। तपाईँलाई मानसिक यसले चाहिँ अलिकति तनावको वृद्धि गर्न सक्छ। आफ्नो भावनालाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। विलासिताका चिजहरूकोमा वृद्धि हुनेछ। करियरमा उच्च योगहरू देखिएका छन्, तर लापरवाही नअपनाउनु होला। घर परिवार या अन्य तपाईँको लागि कुनै स्मार्टफोन या ल्यापटप आदि तपाईँको लागि किनबेचका योगहरू छन्। तपाईँले हरेक कार्यहरूमा निरन्तर अगाडि बढ्नेछ। खुन पसिना बगाएर तपाईँले राम्रो प्रतिफल, परिणामहरू, उच्च शिक्षा, मान सम्मान आदिका योगहरू रहेका छन्। अतिरिक्त बोझ तपाईँले आफ्नो जीवनमा नपार्नुहोला। दैनिक हिसाबले भोलिको हिसाबले तपाईँलाई यो हप्ताभरि गौमाताको सेवा गरेमा अझै उत्तम प्रतिफल र परिणामहरू यहाँहरूले प्राप्त गर्न सक्ने योगहरू मिथुन राशिलाई रहेका छन्। अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ यो हप्ताभरि तपाईँको 30 गतेबाट 5 गते साउनसम्ममा यहाँहरूका लागि मानसिक शारीरिक थकानको महसुस सुरुवातमा हुनेछ। अलिकति पौष्टिक आहार लिएर अगाडि बढ्नुहोला। उच्च स्तर सुधार गर्ने स्वास्थ्यका लागि विशेष राम्रो शुभ साबित हुनेछ र बृहस्पति ग्रहको कारणले तपाईँलाई आयभावमा रहँदा विभिन्न देश विदेश, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिबाट लाभको योगहरू छ। आर्थिक लाभको योग छ। साथमा कुनै पनि लगानी गर्दा तपाईँको वास्तविक जीवनमा शुभ फलको प्राप्ति हुनेछ। तपाईँको लागि निजी जीवनमा कुनै ठुलो निर्णय लिँदाखेरि परिवारको साथ, तपाईँको लागि समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मनमा केही टाढा जाने सोच विचार छ भने तपाईँको लागि पुनः विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। धनको विषयमा नाफा हुनेछ। धेरै कुराहरूको राम्रो योगहरू छन्। मनमा सन्तुष्टि प्राप्ति हुनेछ। प्रशस्त तपाईँले ज्ञान र आदि लाभ उठाउन सक्नुहुन्छ। तपाईँको नयाँ व्यक्तिसँग अगाडि बढ्न सक्ने देखिन्छ। नयाँ व्यक्तिहरूसँगको मद्दत लिन सक्नुहुन्छ। साथमा चाहिँ उत्कृष्ट जीवनको योग छ। वैवाहिक जीवनमा पनि राम्रो प्रतिफल र परिणामहरू प्रेमपूर्वक अगाडि बढ्न सक्ने देखिन्छ। सोमबारको दिनमा कुनै वृद्ध महिलाहरूलाई यदि भोजन गराइदिएमा अझै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर यहाँहरूले जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले प्राप्त गर्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। सुरुवातको समयमा परिवारमा शान्ति, समृद्धि, पूजापाठ, हवन, शुभ कार्य, माताको साथमा स्वास्थ्यको लागि विशेष अलिकति केयर गर्नुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने। यसै गरी समग्र तपाईँका जति पनि समस्या छन् ती अन्त हुँदै जानेछन्। बच्चाको साथमा तपाईँको लागि कुनै न कुनै साथमा रमाइलो गर्नेछ। सेयर बजारमा लाभको योग छ, वृद्धि हुन सक्ने देखिन्छ। भविष्यका लागि तपाईँको लागि विभिन्न योजना, तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू, मानसिक तनावमा थोरै अन्त अन्त गएर वृद्धि हुन सक्ने योगहरू रहेका छन्। यसलाई अलिकति विचार गरेर अगाडि बढ्नुहोला। र म अब अर्को सिंह राशि लिएको छु। सिंह राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई सुरुवातको समयमा इष्टमित्रसँग भेटघाट हुने, आफन्तजनसँग भेटघाट हुने, इष्टमित्रसँगको केही भोज भतेरमा सहभागी हुने योगहरू रहेका छन्। आनन्द लिने योगहरू छ। पारिवारिक जीवनको माहौल राम्रो रहनेछ। सुधारका योग छन्। सामाजिक समारोहमा भाग लिने योगहरू छन्। मनमा शान्ति र मानसिक शान्तिको प्राप्ति हुनेछ। प्रशंसा प्राप्ति हुनेछ। घरेलु कार्यमा अनुकूल अलिकति नरहला, विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सम्बन्धित तपाईँको लागि कुनै चिन्ता, रोग, भय आदि पनि बीचमा देखिन सक्छन्। यसमा अलिकति डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, धैर्यता धारण गरेर अगाडि बढ्नुहोला। यो हप्तामा तपाईँको सन्तानसँग जोडिएका अन्तमा गएर फेरि तनावको विषय हुन सक्छ, यसमा पनि विचार गर्नुपर्नेछ। विभिन्न योजना बनाएर काम गर्नुपर्ने हुन्छ। योजनामा असफल हुन सक्ने योगहरू पनि आउन सक्ने योगहरू रहेका छन्। जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ यो हप्ताभरिको लागि समग्रमा ग्रह गोचरको हिसाबले यो राशिमा तपाईँको बृहस्पति तपाईँको दशम भावमा कर्म भावमा रहँदा राज्य सरकारी क्षेत्रबाट लाभको प्राप्तिको योग बनेको छ, उच्च पद प्रतिष्ठाको योग बनेको छ। तपाईँको पक्षमा विभिन्न कार्यहरू हुन सक्ने देखिन्छन्। मन प्रसन्नता, उच्च स्वास्थ्य, आनन्द प्राप्ति यस राशिका व्यक्तिलाई देखिएका छन्। बीचमा केही घुँडाको समस्या अलिकति आउन सक्ने देखिन्छ, त्यसमा चाहिँ स्वास्थ्यको केयर गर्नुहोला। यो हप्तामा भाग्य र किस्मत दुवैले साथ दिनेछ। तपाईँको लागि राम्रो प्रतिफल परिणाम हुनेछ। धैर्यतासँग काम लिनुहोला। यस समयमा तपाईँको जीवनमा भरोसा गर्ने व्यक्तिहरूले तपाईँलाई पारिवारिक जीवनमा सङ्घर्ष, वाद विवाद आदिका योग छन्। कुनै कुरामा छलफल गर्दाखेरि विचार गरेर अगाडि बढ्नुहोला। विचारमा मतभेद नहोस्। पारिवारिक जीवनमा तपाईँको लागि शुभ पक्षहरू रहेका छन्। शुभ समाचार पाउन सक्नुहुन्छ। विभिन्न सरकारी क्षेत्रबाट वेतनमा वृद्धि हुनेछ। मनचाह तपाईँको लागि लक्ष्यहरूलाई प्राप्ति गर्न सक्नुहुन्छ। समर्थनको प्राप्तिका योगहरू रहेका छन्। उच्च शिक्षाको योगहरू छ। नकारात्मक प्रभावबाट अगाडि बसेर अगाडि बढ्नुभयो भने धेरै राम्रो फलको प्राप्ति हुन सक्ने देखिन्छ। निरन्तर अगाडि बढ्नुहोस्। प्रशस्त जीवनमा लाभ, उन्नति, प्रगति, सुख, समृद्धिहरूको योगहरू रहेको देखिन्छ। भाग्यले साथ दिनेछ। ओम गेर्णी सुराई नमः मन्त्रको जप गर्नुहोला। यहाँहरूका लागि जीवनमा अत्यन्त शुभ पक्ष, शुभ फलको प्राप्ति भएर भाग्यको ढोका खोलिनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म अब अर्को राशि कन्या राशिमा प्रवेश गरेको छु। कन्या राशिका जति पनि पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कन्या राशिका व्यक्तिलाई यो समयमा केतु तपाईँको लग्नमा छन्, राहु तपाईँको सप्तम भावमा रहेका छन्। यसले चाहिँ अलिकति खानपिनको कुरालाई लिएर परेशानी, चिन्ता, अलिकति नराम्रो सपनाहरू, बाधाहरू, अवरोधहरू केही तपाईँको लागि अलिकति भोजनमा खानपिनमा पनि अलिकति ध्यान दिनुपर्ने अवस्था छ। अलिकति खानपिनमा ध्यान दियो भने, स्वास्थ्यको केयर गरियो भने लगभग उत्तम नै देखिन्छ। विभिन्न क्षेत्रबाट अलिकति बचेर अगाडि बढ्नुहोस्। तपाईँको ग्रहहरूले विशेष गरेर केही चाँडै नै धन कमाउनको लागि अगाडि बढाउन सक्छन्, धनको प्राप्ति हुन सक्छ र विशेष गरेर कुनै प्रकारको अल्प आयुको बनाउन सक्ने कुनै कारणले छोटो समयमा छोटो अवधिमा पनि केही राम्रो कार्यहरू गर्न सक्ने, कानुनी फन्दामा नफस्नुहोला, यसले बाधाहरू अवरोधहरू ल्याउन सक्छ। अतिरिक्त धन, व्यापार, व्यवसाय, समीक्षा, शिक्षा, साथमा बोली, भित्री शान्ति, अनुभूति प्राप्त र सकारात्मक मनमा विचारहरू उत्पन्न हुन सक्ने देखिन्छन्। कार्यहरू सफल हुनेछन्, भाग्यले साथ दिनेछ। अधुरा कार्यमा केही कठिनाई आउन सक्ला। करियरको हिसाबले तपाईँको लागि दैनिक दिनचर्यामा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा अगाडि बढ्न सक्ने योगहरू छन्। धनको विषयमा चमत्कार हुनेछ र निर्णय उपयुक्त भगवान विष्णु सहस्र नामको पाठ गर्नुहोला। पक्कै पनि तपाईँलाई सफलता र उन्नति प्रगति प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। राधेश्याम हर हर महादेव जय शम्भु भन्दै भन्दै म विशेष रूपमा अगाडि बढ्न चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र म अब अर्को राशि लिइसकेको छु। अर्को राशिमा हामी जानेछौँ तुला राशि। तुला राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, यो हप्ताभरि तपाईँहरूको लागि मुख्य केही चुनौतीको सामना गर्नुपर्ने अवस्था देखिँदैन। समय राम्रो छ। योगा, व्यायाम, ध्यान, मेडिटेसनले तपाईँलाई राम्रो बनाउनेछ र राम्रो लाभ उठाउन सक्नुहुन्छ। स्वास्थ्यको प्रति तपाईँको लागि सही दिनचर्याबाट अगाडि बढ्न सक्नुहुन्छ। धेरै समस्याहरू हट्नेछन्। शनि महाराजले तपाईँको चन्द्र राशिबाट पाँचौँ भावमा विराजमान रहँदाखेरि तपाईँको लागि भाग्यको साथ समय रहेको छ। पैसा प्राप्ति गर्न सक्नुहुन्छ, साथमा खुसी प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्यलाई ताक्न सक्नुहुन्छ। पैसाको बारेमा ठुलो महत्त्व दिन सक्ने देखिन्छन्। खुसीका मान सम्मान इज्जतका योगहरू छन्। स्वास्थ्यमा दाजुभाइ दिदीबहिनी आदिप्रति केही खर्च गर्नुपर्ने योगहरू छ। यसका कारणले रोजगारी, व्यापार, व्यवसाय, स्वास्थ्य आदिका क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुहोस्। राजनीतिक क्षेत्रमा तपाईँको लागि कुनै वाद विवादमा फस्न सक्ने सम्भावना छ। यसमा विचार गरेर अगाडि बढ्नुहोस्। समय तपाईँको पक्षमा रहनेछ। शिक्षाको क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने, सहयोग प्राप्ति गर्न सक्ने देखिन्छन्। शुक्रबारको दिनमा लक्ष्मी पूजा गर्दा तपाईँलाई राहत र आनन्द प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा तुला राशिका व्यक्तित्वहरूका लागि देखिन्छन्। भोलिको दिन तपाईँको लागि स्वास्थ्यलाई ध्यान दियो भने निकै राम्रो पोजिटिभ। तपाईँले देश विदेशबाट लटरी टिकट, भाग्य चिट्टा, पैतृक सम्पत्ति, सट्टापट्टा, stock market, online digital mutual फन्डसँग सम्बन्धित विषयमा राम्रो छ। पटक पटक तपाईँको लागि आफूले हरेक कार्यमा अगाडि बढ्न सक्ने, जीवनसाथीको समर्थन, साथ, सहयोग र केही चमत्कारी कार्यहरू गर्न सक्ने योगहरू यहाँहरूका लागि रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। खुसीका योगहरू, समृद्धिका योगहरू धनका विषयमा अत्यन्त उत्तम देखिएको छ। भाग्यको साथ छ तपाईँको लागि। सामाजिक संस्था, देश विदेश आदिबाट पनि लाभका योगहरू छन्। विभिन्न क्षेत्रमा जोडिने सहयोगहरू प्राप्ति गर्ने योगहरू तुला राशिका व्यक्तित्वहरूका लागि बनेका छन्। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो हप्ताभरि तपाईँको लागि विदेशको कनेक्सन छ, विदेशमा जान सक्ने देखिन्छ। विदेशबाट खुसीका समाचारहरूका योगहरू छन्। समस्या अन्त हुनेछन्। वृश्चिक राशिका व्यक्तिलाई मनमा शान्ति र कान्तिको योगहरू छ। मानसिक तनाव अन्त हुनेछ। शुभ सङ्केतको प्राप्ति हुनेछ। विदेशका कार्यबाट सफलता मिल्ने र खुसीका अचानक केही लाभहरू आउन सक्ने, मनोरञ्जन खुसीका साथ ऊर्जा प्राप्ति गर्न सक्ने, भाग्य उदय हुन सक्ने, इच्छित परिणामहरू प्राप्ति हुन सक्ने, विश्वासको पात्र बढेर जाने, जीवनसाथीबाट सहयोग प्राप्ति गर्ने, आत्मविश्वासको वृद्धि हुने, विशेष गरेर तपाईँको लागि कुशलताका साथमा उच्च स्तरको लाभहरू प्राप्ति गर्ने, उच्च स्तरका व्यक्तिहरूसँग भेटघाट गर्ने, प्रभावशाली व्यक्तिको जीवन र कुशलताका योगहरू रहेका छन्। सम्मान र तपाईँको लागि ऊर्जा प्राप्ति हुनेछ। विभिन्न सम्बन्धित विषयमा तपाईँको लागि अत्यन्त उत्तम छ भने आफ्ना कार्यहरू अचानक तपाईँका लागि वित्तीय क्षेत्रमा लाभ प्राप्तिको योगहरू बनेको छ। कार्यहरू तपाईँले विभिन्न क्षेत्रबाट हासिल गर्न सक्ने सहयोग प्राप्तिका योगहरू विशेष रूपमा निरन्तर देखिएका छन्। जति पनि वृश्चिक राशिको हुनुहुन्छ यो हप्ताभरि वृश्चिक राशिका व्यक्तित्वहरूलाई यो हप्ताभरि चन्द्र राशिबाट सातौं भावमा यो विभिन्न ग्रहको कारणले गर्दा, गुरु कारणले तपाईँको लागि निकै शुभ पक्ष र राम्रो पक्ष देखाएको छ। ऊर्जा सकारात्मक र तपाईँको धेरै सङ्ख्यामा तपाईँलाई सही मार्गमा अगाडि बढाउनेछ। खुसीका प्राप्ति छन्, अतिरिक्त लाभ उठाउन सक्नुहुन्छ, बोझ कम हुनेछ, खोजीका विषयहरू अन्त हुनेछन् र तपाईँले रिसर्चका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। राहु पञ्चम भावमा रहेको छ, यसले अलिकति राहुले चाहिँ तपाईँलाई यो समयमा अलिकति थोरै समस्या पार्न सक्छ, तर धनमा सकारात्मक, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, म्युचुअल फन्डसँग सम्बन्धित वृश्चिक राशिका व्यक्तिलाई अत्यन्त लाभ हुनेछ र यसै गरी तपाईँको लागि विश्वास अझै वृद्धि हुनेछ। केही गर्छु भन्ने कुराहरू हुन सक्छन्। आर्थिक काम, पैसा आदिका विषयमा राम्रो छ, आर्थिक बजेटका लागि राम्रो छ। यसै गरी तपाईँले नयाँ नयाँ उपलब्धिहरू प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मी आदिबाट खुसीका योगहरू छन्। आशाको ज्योति जल्नेछ र परिणाम तपाईँका पक्षमा रहेको छ। जति पनि लामो अवधिबाट रोकेका कार्यहरू इन्तजार गर्दै हुनुहुन्थ्यो, अब चाहिँ अगाडि बढ्न सक्ने देखिन्छन्। शुभ समाचार प्राप्ति हुन सक्छ। पारिवारिक जीवनमा खुसी, मातापिताबाट खुसीका योगहरू छन्। ओम हम हनुमते नमः हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँको जीवनमा सोचेभन्दा राम्रो परिणाम र प्रतिफलहरू अवश्य नै प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। अब मैले अर्को राशि धनु राशि लिएको छु। धनु राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरूलाई स्वागत छ। यो साप्ताहिक राशिफल असार महिनाको 30 गतेबाट साउन महिनाको 5 गतेसम्ममा। धनु राशिका व्यक्तित्वहरूका लागि राहु सुखेशमा गएर गोचर गरेका छन्। यसमा विचार गर्दा तपाईँको महत्त्वपूर्ण निर्णयहरू लिँदा तनाव हुन सक्छ। अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आफूले सोच्ने बानीलाई नियन्त्रण गर्नुपर्छ। आवेशमा रिसमा आउँदा समस्या पर्न सक्छन्। घरमा अलिकति समस्या देखिन्छ र अरूलाई बुझाउन गाह्रो हुन सक्छ र यसै गरी अलिकति बुद्धिको प्रयोग गरेर गरेका काममा सफलता मिल्न सक्ने देखिन्छ। विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू केही रमझम तपाईँका लागि आउन सक्छन्। तपाईँले मनमा अनेक प्रकारका भूमिकाहरू निभाउन सक्ने देखिएको छ, तर पनि व्यक्तिगतसँग केही मद्दत, केही बुजुर्ग व्यक्तिबाट मद्दत आदिका योगहरू रहेका छन्। सुख शान्ति समृद्धिको योगहरू छ। जीवनमा खुसीका योगहरू छन्। लामो दूरीको यात्रा हुन सक्ने देखिन्छ। विशेष गरेर करियरमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको साथ समर्थन प्राप्ति गर्न सक्नुहुन्छ। लक्ष्यलाई ताक्न सक्नुहुन्छ। जीवनमा खुसीका योगहरू छन्। धनको विषयमा राम्रो छ। मिडिया संस्थाबाट राम्रो योगहरू छ। परिपक्व भएर अगाडि बढ्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ, राहु केतुको आदि ग्रहको हवन गराइदिनु भयो भने जीवनमा अझै उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा धनु राशिका व्यक्तित्वहरूका लागि देखिन्छ। धनु राशिका व्यक्तिलाई साप्ताहिक राशिफल अनुसार हामीले समग्रमा हेर्दा यो हप्तामा धन इच्छा पूर्ण हुने र शुभ समाचार प्राप्ति गर्ने, सामान्यतः व्यक्तिहरूसँगको भेटघाटको साथ समर्थन प्राप्ति, जनताको समर्थन, देशका व्यक्तिहरूसँग तपाईँले पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योगहरू छ। खुसीका योगहरू छन्। मानसिक शान्तिका योग छन्। धैर्य धारण गरेर आत्मविश्वासको साथ अगाडि बढ्नुभयो भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यको साथहरू योगहरू रहेका छन्। तपाईँले विश्व आदि आत्मविश्वास र तपाईँको लागि विशेष प्रयासहरू सफल भएर जान सक्ने योगहरू निरन्तर जति पनि धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ साप्ताहिक राशिफलमा देखिन्छ। अब मैले मकर राशि लिएको छु। मकर राशिका जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस् र भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुल पितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा गरून्, कल्याण गरून् र तपाईँको इच्छा र मनोकामनाहरू पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दै अब हामी मकर राशिको राशिफलमा हामी अगाडि बढ्दैछौँ। सबैजनाले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो हप्तामा मकर राशिका व्यक्तिलाई दाम्पत्य जीवनमा अलिकति सक्रिय हुनुपर्ने अवस्था देखिएको छ। भाग्य र जीवनसाथीको सल्लाह सुझावले अधिक लाभहरू कमाउने योगहरू छन्। सहयोग प्राप्ति हुनेछ। भागीदारीसँग अगाडि बढ्न सक्नुहुन्छ। मन प्रसन्नता रहनेछ। जीवनसाथीको बिचमा तालमेल उत्तम रहनेछ। वैवाहिक जीवनमा आनन्द प्राप्ति हुनेछ। खुसीका योगहरू छन्। स्वास्थ्यको विषयमा राम्रो छ। आत्मविश्वासमा कार्यकुशलताको अगाडि बढ्न सक्नुहुन्छ। मनमा राम्रा राम्रा कुराहरू प्राप्ति हुनेछन्। भाग्यको बल राम्रो छ। नियन्त्रण राखेर अगाडि बढ्नुहोला, रिसमा आवेशमा नआउनुहोला। हरेक काम गर्दाखेरि सहजता साथ अगाडि बढ्नुहोला। विभिन्न व्यक्तिसँग अगाडि बढ्न सक्ने योगहरू छन्। धार्मिक विषय कार्यहरूमा अगाडि बढ्न सक्ने योगहरू छन्। खुसी, सुख, शान्ति, समृद्धिका योगहरू छन्। जीवनमा नयाँ नयाँ आशाको साथ तीर्थयात्रा अन्य व्यक्तिहरूका साथमा अगाडि बढ्न सक्ने देखिन्छन्। काम, कर्म, व्यापार, व्यवसायबाट लाभका योगहरू देखिएका छन्। मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने यो हप्ताभरि तपाईँको लागि विभिन्न क्षेत्रमा लगभग पोजिटिभ शुभ आदिका योगहरू रहेका छन्। यस राशिका व्यक्तिलाई भगवान शनिदेवको कृपाले तपाईँलाई लाभहरू, उन्नति, प्रगतिहरू, आराम र यसका योगहरू बचतका क्षेत्रमा राम्रो हुनेछ। परिवारमा खुसीका योगहरू छन्। स्वास्थ्यको लागि राम्रो छ। खुसीका समाचार सुन्न पाइनेछ। विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यमा भेटघाट आदि व्यक्तिसँग हुन सक्ने देखिन्छ। गुरुको कृपाले तपाईँलाई पञ्चम भावमा रहँदा बुद्धि, विवेक, सुख सुविधा, प्रेम विवाह, प्रेम र लामो दूरीको यात्रा, रिसर्चको क्षेत्रमा आराम प्राप्ति हुनेछ। चल अचल सम्पत्ति प्राप्ति हुनेछ। आर्थिक क्षेत्रमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पारिवारिक वाद विवादबाट बच्नुहोला र यसो गर्दा तपाईँको लागि अरूको प्रभाव, अरूको छविलाई दूषित गर्ने कामहरू नगर्नुहोला। कार्यक्षेत्रमा राम्रा परिणामहरू प्राप्ति हुनेछन्। नयाँ अवसरहरू प्राप्ति हुनेछन्। साथै तपाईँको लागि विद्युत क्षेत्र, अन्य क्षेत्र, इलेक्ट्रिकबाट पनि लाभका योग छन्। बिजनेस व्यापारबाट लाभको यात्राको योगहरू प्रारम्भ हुनेछ। तयारी गरिरहनु भएको काममा सफलता मिल्नेछ र यसले चाहिँ तपाईँको लागि शिक्षा क्षेत्रमा पनि शुभ रहेको छ। केही समय निकालेर आफूले आफूलाई चाहिँ अलिकति केयर गर्नुपर्ने योग छ। गुरुबारको दिनमा भगवान रुद्रको पूजा गरिदिनु भयो भने शुभ फलको प्राप्ति मकर राशिलाई पनि निरन्तर हुनेछ। अब मैले कुम्भ राशि लिएको छु। साप्ताहिक राशिफलमा कुम्भ राशि, कुम्भ राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने यहाँहरूका लागि चर्चा गरौँ। कुम्भ राशिका व्यक्तित्वहरूलाई देवगुरु बृहस्पति चौथो भावमा रहँदाखेरि सुरुवातको समयमा तपाईँको लागि निकै शुभ र राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने र स्वास्थ्यमा आराम मिल्ने, सकारात्मक परिवर्तनहरू, देश विदेशको भ्रमण गर्ने, घर जग्गा जमिन जोड्ने र व्यापार व्यवसायमा तपाईँ कुनै नै जिम्मेवारीमा जोइन हुन सक्ने योगहरू छन्। आर्थिक हिसाबले लेखाजोखाका क्षेत्रमा राम्रो छ। ग्रह दशाहरू तपाईँका लागि राम्रा छन्। अनुकूल समयको प्राप्ति हुनेछ व विभिन्न गुण आदिको प्राप्तिको योग छ। विभिन्न मुद्दा मामिलामा विजय प्राप्ति छ। कार्यक्षेत्रमा सफलताको योग छ। सुख सम्पत्तिको वृद्धि हुनेछ। तनावबाट मुक्त हुनेछ। घरको विषयमा केही राम्रो कार्यहरू गर्न सक्ने देखिन्छ। घर घडेरी किन्न सक्ने योगहरू छन्। घरका मानिससँग तपाईँले कुनै पूजापाठ, हवन, शुभ कार्य, देवलय, मठ मन्दिर, तीर्थयात्राका योगहरू रहेका छन्। उत्तम फलको प्राप्ति हुन सक्ने देखिन्छ। उच्च शिक्षाको प्राप्तिको योग छ। सामान्यत रूपबाट तपाईँको लागि उच्च शिक्षा प्राप्तिको योगहरू विशेष गरेर देखिएका छन्। तपाईँ यताउताको कार्यमा नभड्कनुहोला। दैनिक जीवनमा तपाईँको सहजता र तपाईँको लागि अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले निरन्तर साथ दिनेछ। ओम वायुपुत्राय नमः मन्त्रको जप गर्नुहोला। राम्रो राम्रो शुभ फलहरू तपाईँले अवश्य नै हासिल गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। र अब यसै गरी हामी जति पनि कुम्भ राशिका बारेमा चर्चा गर्दै गर्दा कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई यो हप्ताभरि तपाईँको लागि समय तपाईँलाई भाग्य तपाईँको पक्षमा रहेका कारणले निकै फाइदाजनक छन्। बुजुर्ग व्यक्तिबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। व्यक्तिबाट सहयोग प्राप्ति हुन्छ। धार्मिक विभिन्न विषयहरूमा तपाईँको भाग्य उदय हुनेछ। गुरु र महात्माजनद्वारा आशीर्वाद प्राप्ति हुने समय रहेको छ। धार्मिक यात्राको योग छ। यात्रामा बाबाको साथ कुनै सामाजिक कार्यको लागि उद्देश्यका साथ अगाडि बढ्न सक्नुहुन्छ। वरिष्ठ अधिकारी, उच्च अधिकारीबाट सहयोग मिल्न सक्ने देखिन्छ। कार्यहरूमा राम्रो योगहरू रहेका छन्। खुसीका योगहरू छन्। विभिन्न सम्बन्धमा तपाईँको लागि राम्रो छ। इच्छा पूर्तिका योगहरू छन्। स्वास्थ्य राम्रो, खुसीका योगहरू, उच्च मान सम्मान, कार्यकुशलताका योगहरू धेरै रहेका छन्। भाग्यले साथ दिनेछ। राधेश्याम, हर हर महादेव। अब मैले अर्को मीन राशि लिएको छु। मीन राशिका जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू हुनुहुन्छ, तपाईँको असार 30 गतेबाट 31 गतेसम्मको अवधिभित्रमा हामी चर्चा गर्नेछौँ। सुरुवातको समय स्वास्थ्यमा राम्रो छ, आत्मविश्वासको वृद्धि हुनेछ। शुभ त्यति राम्रो भन्न त मिल्दैन, फेरि पनि स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँलाई केही महत्त्वपूर्ण कार्यहरूमा बाधा अवरोधको सामना गर्नुपर्नेछ। केही निरसता हात लाग्नेछन्। धैर्यता गरेर काम गर्नुपर्ने देखिन्छ मीन राशिलाई। र तपाईँको लागि यात्रा या यात्रामा जानुपर्ने हुनसक्छ। बिना कारण तपाईँको लागि अप्ठ्यारो हुनसक्छ। लाभकारीका योगहरू विभिन्न बाधाहरूको सामना गरेर गर्नुपर्छ। सेमिनार, भोज भतेर, पार्टीमा आदि आफू अगाडि बढ्ने, यात्राको लागि बुजुर्ग व्यक्ति या पिताबाट आत्मविश्वास र सहयोगहरूको प्राप्ति हुने योगहरू रहेका छन्। गुरुजनद्वारा आशीर्वाद प्राप्ति हुनेछ। लाभकारी प्राप्ति हुनेछ। आइतबार सोमबारमा स्वास्थ्य अलिकति हानिकारक छ। शुभ पक्षलाई अगाडि बढाउन सक्नुहुन्छ र केही सामाजिक बेहतर लाभहरू उच्च अधिकारीबाट, वरिष्ठ अधिकारीबाट, सरकारी क्षेत्रबाट केही सहयोगहरू, तपाईँका आजीवन केही खुसीहरूका योजनाहरू देखिएका छन्। शुभ समयको योगहरू रहेको छ। भाग्यले साथ दिनेछ। र जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यो हप्ताभरि तपाईँले शुभ कर्म, शुभ कार्य आदिका विषयलाई लिएर आइतबार सोमबारमा अलिकति स्वास्थ्यको केयर गर्नुहोला। भित्री आत्मविश्वासमा कमी भएका कारणले कुनै पनि कार्यहरू गर्न अलिकति अप्ठ्यारो र परिस्थिति आउन सक्छ। यस कारणले बहादुरी र असली पहिचानका साथ अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र तपाईँको रोग बिमार आदिबाट अन्त मङ्गलबार पछिको क्षेत्रमा शुभ फलका प्राप्ति हुनेछन्। गुरुको कृपा, मङ्गलको ग्रहको कृपा, आशीर्वादले तपाईलाई व्यक्तिगत जीवनमा ठुलो मद्दत प्राप्ति गर्न सक्ने देखिएको छ र यस कारणले नयाँ नयाँ व्यापार व्यवसायमा हात हाल्ने योगहरू रहेका छन्। केही क्षति प्राप्ति हुन सक्ने देखिन्छ, केही बाधा, अवरोध, दिक्कत, समस्या आदि आउन सक्ने देखिन्छन्। उच्च मान सम्मान, इज्जत र आदिका योगहरू रहेका छन्। त्यस्तै तपाईँको लागि शक्तिमा वृद्धिको योग छ र बुजुर्ग व्यक्तिबाट केही भोज भतेर दान आदि गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। राधेश्याम हर हर महादेव ओम नमः शिवाय भन्दै भन्दै म अब यो राशिफलबाट बिदा चाहन्छु। मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफल थियो। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट।